अस्ट्रेलियाको बोर्डर छिट्टै खुल्छ अनि म अस्ट्रेलिया जान्छु। मेरो भिजा लागेको छ, म प्रतीक्षा गरेर बसिरहेको छु बोर्डर खोल्नको लागि। अस्ट्रेलियाको बोर्डर खोलेपछि अस्ट्रेलिया एप्लाई गर्ने हो या म नेपालमा अड्केको छु, अस्ट्रेलियाको बोर्डर कहिले खुल्छ होला लगायतको तपाईँको प्रश्न छ भने अस्ट्रेलियाले आफ्नो बोर्डर अन्तर्राष्ट्रिय विद्यार्थी र अन्य भिजा होल्डरका लागि छिटै खुल्ने खालको संकेत देखिएको छैन। डिसेम्बरको मिडसम्म आइपुग्दा अस्ट्रेलियाको सिडनीमा कोरोना भाइरसको केस फेरि बढ्न थाल्यो र यो केस सँगसँगै विभिन्न खालका रेस्ट्रिक्सन र लकडाउनको अवस्थाहरू रहेको छ। अस्ट्रेलियाको न्यू साउथ वेल्स राज्यबाट नै अन्य राज्यमा जानका लागि पनि कोभिड टेस्ट, आइसोलेसन्स र पर्मिट लगायतको व्यवस्था मिलाइएको छ भने अस्ट्रेलियाको सिडनीमा हुने न्यू इयर इभको फायरवर्क्सका लागि समेत सिडनीको सिटीमा जानका लागि विशेष पर्मिटको व्यवस्था गरिएको छ। भनेपछि आन्तरिक रूपमै यति धेरै रेस्ट्रिक्सन्सहरू देखिएको छ, लगाइएको छ र मलाई लाग्दैन कि त्यति चाँडै अस्ट्रेलियाले अन्तर्राष्ट्रिय विद्यार्थीलाई अस्ट्रेलिया भित्राउनको लागि कुनै पनि हतोत्साहित निर्णय चाहिँ गर्ने छैन। एकदमै सोचेर सम्झेर समय लगाएर गर्ने खालको अवस्था देखिएको छ अहिलेको क्रममा आन्तरिक रूपमै गरेका गतिविधिका कारणले पनि। नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ मदन कोइराला। 2021ले कोरोनाको भ्याक्सिनेसन लिएर आओस्, मेडिकेसन लिएर आओस्, सारा संसारलाई सहज होस्, यो शुभकामना पनि छ। र यस्तै भ्याक्सिनेसन र मेडिकेसन आयो भने अस्ट्रेलियाले पनि आफ्नो चाँडै बोर्डर खोल्ने सम्भावना देखिन्छ, नत्र भने अझै पनि प्रतीक्षा गर्नु बाहेक अन्य कुनै विकल्प देखिएको छैन। मैले आफ्नो युट्युब च्यानलमा विभिन्न भिडियोहरू, विशेष गरी अस्ट्रेलिया सम्बन्धी बनाएका भिडियोहरूमा धेरै खालका प्रश्नहरू आएको हुँदा त्यो प्रश्नको उत्तर दिनका लागि मैले आज यो भिडियो निर्माण गरिरहेको छु। पहिलो प्रश्न रहेको छ, "Sir, can I apply with 5.5 overall?" प्रश्नको लागि धन्यवाद। इन जेनरल अस्ट्रेलियामा अङ्ग्रेजी बाहेक अन्य विषयको अध्ययन गर्नका लागि overall 5.5, not less than 5 चाहिने व्यवस्था छ। पोस्ट ग्रेजुएटको लागि सामान्यतया ओभरअल 6.5 या इक्विभ्यालेन्ट र अन्डर ग्रेजुएट प्रोग्रामको लागि या भोकेसनल एजुकेसन ट्रेनिङ प्रोग्रामको लागि पनि overall 6, not less than 5.5 चाहिँ अस्ट्रेलियामा आउँदा एप्लाई गर्दाखेरि माग्ने गरिएको छ। तर विशेष गरी यो आइएल्स भनेको विशेष त शैक्षिक संस्थाको एजुकेसन प्रोभाइडरको रिक्वायरमेन्टमा पर्छ। कति विषय चाहिँ रेगुलेटरले नै कम्पलसरी गरेको हुन्छ भने कति विषयको लागि चाहिँ शैक्षिक संस्थाले निर्धारण गर्ने गर्छ। कति शैक्षिक संस्थाले त आइएल्स या इक्विभ्यालेन्ट नभइकन इङ्ग्लिस प्लेसमेन्ट टेस्ट या त्यस्तै अन्य अङ्ग्रेजी टेस्टिङ प्रोग्रामबाट पनि विद्यार्थीलाई सिओई दिएर भिजा एप्लाई गरेका विभिन्न उदाहरणहरू छन्। भनेपछि यदि तपाईँको शैक्षिक राम्रो छ, फाइनेन्सियल राम्रो छ भने ओभरअल 5.5 गुड इनफ पनि हुन सक्छ, तर शैक्षिक संस्था अनुसार भर पर्छ। दोस्रो प्रश्न रहेको छ, "Sir, is it possible to apply without IELTS and financial documents?" विशेष गरी तपाईँले बुझ्न के आवश्यक छ भने अस्ट्रेलियाको डिपार्टमेन्ट अफ होम अफेयर्सले अस्ट्रेलियामा रहेको शैक्षिक संस्था, कलेज या युनिभर्सिटिज र साथसाथै अस्ट्रेलिया बाहेकका अन्य देशहरूलाई रिस्क एसेसमेन्ट रेटिङ गरेको हुन्छ, 1, 2, 3 गरेर। र त्यो कलेजको पनि हुन्छ र साथसाथै देशहरूको पनि हुन्छ। दुईटाको देश र कलेजको मिक्स गर्दा 4 भयो या 4 भन्दा कम भयो भने फाइनेन्सियल या आइएल्स इङ्ग्लिस कम्पलसरी होइन र 4 भन्दा माथि भयो भने मात्रै डकुमेन्ट माग्ने गर्छ। यद्यपि नेपाल, इन्डिया, पाकिस्तान लगायतका देशहरूलाई अलरेडी हाई रिस्क कन्ट्रीको रूपमा इमिग्रेसनले, डिपार्टमेन्ट अफ होम अफेयर्सले हेरेको अवस्था छ, त्यसैले डकुमेन्ट्स रिक्वेस्ट गर्न सक्छ। तर यी डकुमेन्ट्स इमिग्रेसनले नमागे तापनि कलेजको इन्ट्री रिक्वायरमेन्टमा पर्छ भने तपाईँले जिटिई डकुमेन्ट्स अन्तर्गत यो डकुमेन्टहरू सबमिट गर्नुपर्छ। त्यसैले तपाईँले कुन राष्ट्रबाट एप्लाई गर्दै हुनुहुन्छ, कहाँ एप्लाई गर्दै हुनुहुन्छ, त्यतिखेर कलेज साथसाथै देशको रिस्क एसेसमेन्ट लेभल कति नम्बरमा छ लगायतले यी चिजहरूमा फरक पर्छ। मिल्न त मिल्छ तर जटिल छ तपाईँको प्रश्नको उत्तर। तेस्रो प्रश्न रहेको छ, "What do you have to do study IT?" IT अध्ययन गर्नका लागि यदि तपाईँ अस्ट्रेलियामै हुनुहुन्छ भने त तपाईँलाई सहज पनि छ, आफूले रिसर्च पनि गर्नुभयो होला, कन्सल्टेन्सीहरूमा पनि जानुभयो होला, अनलाइन पनि हेर्नुभयो होला र साथसाथै धेरै रेस्ट्रिक्सन्सहरू छैन। तर तपाईँले यदि नेपालबाट एप्लाई गर्ने सोचमा हो भने IT पढ्नको लागि +2 पछि एप्लाई गर्दै हुनुहुन्छ भोकेसनल एजुकेसन ट्रेनिङ या हायर एजुकेसनमा भने तपाईँ साइन्स ब्याकग्राउन्डको हुनुहुन्छ भने उत्तम, साथसाथै म्यानेजमेन्टमा तपाईँको कम्प्युटर या IT तपाईँको स्पेसलाइजेसन हो भने र राम्रो अङ्क छ भने तपाईँले एप्लाई गर्न मिल्छ। तर तपाईँको फाइनल एक्जामिनेसनको तपाईँको मार्क्स कस्तो छ, आइएल्समा तपाईँको मार्क्स कस्तो छ, ती चिजहरू र तपाईँले जिटी डकुमेन्ट कतिको स्ट्रङ तयार गर्न सक्नुहुन्छ, ती चिजहरूले चाहिँ तपाईँको भिजा निर्धारण गर्छ। तर IT पढ्नको लागि यस तपाईँको एकाडेमिक ब्याकग्राउन्ड छ भने सक्नुहुन्छ। र तपाईँ यदि अस्ट्रेलियामै हुनुहुन्छ भने चाहिँ अन्य एजुकेसनल ब्याकग्राउन्डका विद्यार्थीहरूले पनि IT पढ्न पाउनुहुन्छ। अर्को प्रश्न रहेको छ, पहिलाभन्दा अहिले भिजा लाग्ने चान्स कति छ? अस्ट्रेलियाको भिजा लाग्ने चान्स कतिको छ भन्दा पनि बोर्डर रेस्ट्रिक्सन्स पछि अस्ट्रेलियामा नयाँ विद्यार्थी आएका छैनन् र अस्ट्रेलियाको अन्तर्राष्ट्रिय विद्यार्थीका लागि बोर्डर खोलिसकेपछि अस्ट्रेलियालाई विद्यार्थीको आवश्यकता पर्छ। स्वभावैले धेरै विद्यार्थीको भिजा लाग्न सक्छ भनेर अनुमान गर्न चाहिँ सकिन्छ। तर यसको अर्थ यो होइन कि तपाईँले यदि फ्रडुलेन्ट डकुमेन्ट बनाउनु भएको छ या तपाईँको जेन्युननेसमा धेरै समस्या छ भने तपाईँको भिजा नलाग्न पनि सक्छ। तर तपाईँ जेन्युन विद्यार्थी हुनुहुन्छ, तपाईँको डकुमेन्ट्स राम्रो छ र इन्टेन्सनली पढ्ने इच्छाका साथ अस्ट्रेलिया आउने तपाईँको सोच हो र त्यही अनुसारको तपाईँको डकुमेन्ट्स रेडी छ भने भिजा लाग्छ। कम्पेरिटिभली यस भिजा लाग्ने चान्सेस हाई छ भन्दा फरक नपर्ला। अर्को प्रश्न रहेको छ, गएपछि 14 दिन क्वारेन्टाइनमा बस्दा त पैसा सैसा चैट होला त? पहिलो कुरो त क्वारेन्टाइनमा राख्ने गरी विद्यार्थीलाई सहज रूपमा आउन दियो भने नै कति विद्यार्थीहरूको समस्या हल हुन्छ। त्यो अवस्था नै अहिले बन्न सकिरहेको छैन। विभिन्न खालका पाइलट प्रोग्राम आए पनि सहज रूपमा अस्ट्रेलिया आउनका लागि विद्यार्थीको लागि वातावरण बनिसकेको छैन। यद्यपि क्वारेन्टाइन गरेर विद्यार्थी लिएर आइयो भने अहिलेको क्रममा $3000 प्रति व्यक्ति भनिएको छ। त्यसले गर्दा तपाईँको कस्टिङ हाई हुनसक्छ, आउने बित्तिकै एक्सपेन्सेस चाहिँ हुनसक्छ। तर यदि तपाईँ होइन म अस्ट्रेलिया जसरी पनि जान्छु, 14 दिन क्वारेन्टाइनको लागि म रेडी छु, पे गर्नको लागि तयार छु भनेर त्यो खालको वातावरण आयो भने त्यति खर्च चाहिँ लाग्छ। अब हो, एक्सपेन्सिभ चाहिँ हुन्छ। अर्को क्वेसन रहेको छ, sir is it possible to apply with low CGPA in +2? सिजिपिएमा be yeah be भन्दा माथिको अङ्क छ भने राम्रो, त्यसले सहज बनाउँछ। कुनै एउटा विषयमा सी प्लस छ भने कन्सिडरेसन पनि हुनसक्छ। ओभरअल पर्फर्मेन्स तपाईँको सी प्लस छ या त्योभन्दा मुनिको छ भने तपाईँलाई इनरोलमेन्टमा समस्या हुनसक्छ। कुनै विषय तपाईँ पढ्न खोज्दै हुनुहुन्छ, त्यो विषयमा पर्टिकुलर विषयमा तपाईँको मार्क्स कम छ तर ओभरअल पर्फर्मेन्स राम्रो छ भने पनि समस्या हुनसक्छ। तर तपाईँको आइएल्स फाइनेन्सियल राम्रो छ र लो भन्नाले हामी कम्पेरिटिभली कतिको विषयमा कुरा गरिरहेको छौँ एक्ज्याक्टली मलाई थाहा भएन, तर अलिकति बीभन्दा अलिकति कम छ तर जस्टिफाएबल छ, अरू डकुमेन्ट स्ट्रङ बनाउन सक्नुहुन्छ भने एप्लाई चाहिँ गर्नु मिल्छ। अर्को प्रश्न रहेको छ, सर ग्याप भयो भने भिजा आउँछ कि आउँदैन? धेरै ग्याप भनेको कति वर्षको ग्याप हो त्यसमा पनि फरक पर्छ। तपाईँको एकदमै धेरै नै वर्षको ग्याप छ भने त्यो अलिकति जस्टिफाएबल गर्न गाह्रो होला, जिटीमा तपाईँलाई गाह्रो हुन सक्ने चान्सेस छ। केही कम वर्षको ग्याप छ, वर्क एक्सपिरियन्सहरू, रिलेटेड वर्क एक्सपिरियन्सहरू देखाउन सक्नुहुन्छ, डकुमेन्टेसन देखाउन सक्नुहुन्छ भने त्यसले जिटीलाई जस्टिफाई पनि गर्न सक्छ। तपाईँको ग्याप किन भयो र त्यो ग्याप साँच्चैको जस्टिफाएबल छ कि छैन लगायतका चिजले तपाईँको भिजामा फरक पर्छ। एसेस गर्ने तरिकामा अलिकति तपाईँको एक्सपिरियन्स या एडिसनल डकुमेन्ट्स चाहिए पनि जेन्युन छ भने त्यसले तपाईँलाई समस्या नपर्न पनि सक्छ। अर्को प्रश्न रहेको छ, what are the reason that most of the student change their decision to back one country? Australia र अस्ट्रेलिया जस्तै अन्य देशमा जाने विद्यार्थीहरूको अनुभव भनेको अस्ट्रेलिया एकदमै गाह्रो छ। नेपालमा बसे जस्तो, सोचे जस्तो, इमेजिनेसन गरे जस्तो, क्यालकुलेसन गरे जस्तो छैन। यहाँ आइसकेपछि वास्तविकतासँग जुझ्न धेरैलाई गाह्रो हुन्छ। घरमा काम नै नगरेको, केही नै चिज नगरेको, अनुभव नै नभएको, साथसाथै यहाँ आइसकेपछि यहाँको जीवनशैली मसिन जसरी मान्छे हिँडेको देख्दा फ्रस्ट्रेसन हुनेहरू धेरै नै छन्। एक्लो भएर लोनलिनेसको प्रब्लम्सहरू, मेन्टल हेल्थको प्रब्लमहरू धेरैमा आउँछ। र यो सबै कुरा देखेपछि बुझेपछि योभन्दा त आफ्नो देश आफ्नो परिवारको बिचमै ठिक छ, बरु मलाई त्यहीँ नै राम्रो थियो यहाँभन्दा त भनेर क्यालकुलेसन गर्नेहरू र सोच्नेहरू फर्केर जानुहुन्छ। पछिल्लो क्रममा नयाँ पुस्ताहरूले त्यस्तो धेरै च्यालेन्जेसलाई लिनुभन्दा बरु आफैसँग आफ्नो परिवारसँग बसेर सहज रूपमा जीवन जिउँछु भनेर पढेर फर्कनेहरू पनि प्रशस्तै हुनुहुन्छ।
मुख्य कारण भनेको त्यही नै हो। यहाँ चाहिँ टाइम एकदमै चाँडो जान्छ विदेशमा र साथीभाइहरूसँग, इष्टमित्रहरूसँग नेपालमा रमाइलो गरे जस्तो माहौलको लागि बिदाको दिन कुरेर बस्नुपर्छ। साना साना यति धेरै चिजहरू छन्, ती चिजहरूले गर्दा आफ्नो देश फर्कन बाध्य बनाउँछ धेरैजनालाई। अर्को प्रश्न रहेको छ, sir, what about the dependent visa? Can I apply the dependent visa after bachelors or +2, sir? Which one is the better option? हेर्नु, डिपेन्डेन्ट भिजा भनेको के हो भन्दा तपाईँको जुन मेन एप्लिकेन्ट छ, जुन विद्यार्थी छ, त्यससँग उसको पार्टनरको भिजा जेन्युन हो, उनीहरू जेन्युन पार्टनर हुन् र पार्टनरलाई छुटाउनु हुँदैन भनेर अस्ट्रेलियाले दिएको एउटा प्रिभिलेज हो। यो प्लस टू पछि, सरी, प्लस टू पछि आउँदाखेरि नै किन नहोस् या ब्याचलर्स पछि आउँदा नै किन नहोस्, मास्टर्सका लागि आउँदा किन नहोस्, तपाईँको रिलेसन जेन्युन छ भने भिजा जहिले पनि लाग्छ। तपाईँको रिलेसन जेन्युन छैन भने कुनै पनि बेलामा लाग्दैन। र जेन्युन गर्नका लागि तपाईँले प्रमाणित गर्न सक्नु पर्यो। त्यो छ भने तपाईँ कुनै पनि पढाइको लागि अस्ट्रेलिया आउँदा आफ्नो डिपेन्डेन्ट लिएर आउने या आइसकेपछि डिपेन्डेन्टको लागि एप्लाई गर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ, दाई, डिप्लोमा पढ्न जाँदा पछि आफ्नो श्रीमती लिएर जान पाइन्छ होला कि नाइ? सम्भवतः मैले योभन्दा अगाडिको प्रश्नमै तपाईँको उत्तर दिइसकेको छु। यस, पाइन्छ। तपाईँको रिलेसन जेन्युन छ र त्यसमा कुनै पनि शङ्काका धारणाहरू छैनन् र प्रमाणित गर्न सक्नुहुन्छ भने यस, पाइन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, sir, why did you say Nepalese do not wanna return to Nepal? हामी नेपालीहरू मेहनती पनि छौँ र एक ठाउँमा गइसकेपछि सकभर त्यहाँबाट अर्को ठाउँमा जान नपरोस् भन्ने सोचमा छौँ। अस्ट्रेलिया आइसकेपछि अध्ययन गरिन्छ, अध्ययन गरेपछि पर्मानेन्ट रेसिडेन्सीको पछाडि लाग्छन्। रेसिडेन्सी सँगसँगै जीवन सहज भएपछि आफ्नो व्यवसाय या काममा लिप्त भइन्छ, विवाह हुन्छ, त्यसपछि घर गृहस्थी जम्न थाल्छन्, बच्चा बच्ची जन्मिन्छन् अनि बच्चा बच्ची यहीँ पढ्न थाल्छन्। त्यसले गर्दा समयक्रम यति चाँडो गइसक्छ कि फर्केर कहिले जाने अथवा कुन मोडमा जाने भन्ने नै धेरैलाई हेक्का हुँदैन। र त्यसैले नेपालीहरू अन्य जातिका तुलनामा नेपालीहरू अस्ट्रेलिया आइसकेपछि नेपाल फर्केर जाने रेसियो कम छ। अर्को प्रश्न छ, हेलो दाई, I am also working to enroll in Harbour College, can you help me if got there? तपाईँ यहाँ आउनुभयो भने यहाँको जीवनशैली, यहाँको लाइफस्टाइल, काम कसरी खोज्न सकिन्छ, यहाँको विभिन्न खालका तपाईँको क्वेरिजहरू जुन छन्, प्रश्नहरू छन्, उत्तर जति पनि चाहिन्छ तपाईँलाई म दिनको लागि तयार छु। तर आफ्नो जीवनमा यहाँ इन्डिपेन्डेन्टली अगाडि बढ्न आवश्यक छ। आफ्नो परनिर्भर भएर, कसैप्रति निर्भर भएर चाहिँ नआउनु होला। आफैसँग आफू प्रिपेयर भएर, तयार भएर आउनु होला। मेरो यो छ, त्यो छ भनेर आउनेले नै हो यहाँ दुःख पाउने। म नै गर्छु, जस्तो सुकै अवस्था आए पनि I'm ready, I'm prepare भनेर मात्रै अस्ट्रेलिया आउनु होला। तर यहाँ आइसकेपछि तपाईँलाई जुनै पनि पथ प्रदर्शनको लागि या मेरो अनुभवले केही कुरा तपाईँलाई भन्न सक्ने खालको चिजहरू छ भने म तयार छु। अर्को प्रश्न रहेको छ, sir, please tell me about PCV course in Australia and job. अस्ट्रेलियामा पिसिबीका लागि पोसिबल ब्याचलर्सका प्रोग्रामहरू के हुन सक्छन्? 3 वर्षे, 4 वर्षे, 5 वर्षे प्रोग्रामहरू तपाईँलाई मैले यहाँ स्क्रिनमा पनि देखाएको छु। यी कोर्सहरूको लागि तपाईँ अस्ट्रेलिया एप्लाई गर्न सक्नुहुन्छ र यी कोर्सहरू भनेको राम्रो कोर्स हो, राम्रो जब स्कोप भएको कोर्सहरू हो। अस्ट्रेलियाको डिग्री लिन सक्नुभयो, नलेज स्किल तपाईँसँग छ भने यस जब अपर्च्युनिटिजहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अर्को प्रश्न रहेको छ, कति लाग्छ नि अस्ट्रेलिया जान आइएल्स गरेर टोटल कस्ट? अस्ट्रेलिया तपाईँ एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने आइएल्सको प्रिपरेसन एक्जाम, तपाईँको जिटी डकुमेन्टेसनको प्रोसेस, तपाईँ आफू जाने कलेज या युनिभर्सिटीको फिजहरू ड्रास्टिकल्ली डिफरेन्स हुनसक्छ। वार्षिक 10, 11, 12 हजारदेखि लिएर वार्षिक 30-35 हजार डलरसम्म तपाईँको युनिभर्सिटी फिज हुनसक्छ। त्यसको अन्तर्गत तपाईँले आफूले कति पे गर्नुहुन्छ त्यसमा फरक पर्छ। तपाईँले क्यालकुलेसन गर्ने बेलामा ओभरसिज हेल्थ कभर, तपाईँ जति ड्युरेसनको लागि आउँदै हुनुहुन्छ हेल्थ इन्सुरेन्सहरू गर्नुपर्छ। यहाँको लिभिङ कस्टहरू तपाईँले एक्सपेन्सहरू देखाउन सक्नु पर्यो। अस्ट्रेलिया भनेको एटलिस्ट 15-20 लाख रुपियाँ खर्च चाहिँ हुन्छ, तर त्योभन्दा बढी पनि खर्च हुन सक्छ। साथसाथै समय र अन्य डकुमेन्टेसन्स र तपाईँको फ्यामिली स्ट्याटस सबै चिजले फरक पार्छ। आजको भिडियोमा तपाईँले सोध्नुभएका प्रश्नहरूको उत्तर दिने कोसिस गरेँ। म माइग्रेसन एजेन्ट होइन। तपाईँले कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने माइग्रेसन एजेन्टसँग सल्लाह लिन आवश्यक छ। 8-9 वर्षदेखि अस्ट्रेलियाको बसोबास, साथसाथै विगत 5 वर्षदेखि शैक्षिक क्षेत्रमा काम गर्दै रहेको अनुभव।
र अस्ट्रेलियाको नेपाली समुदायसँग प्रत्यक्ष रूपमा सम्बन्धित रहेर सञ्चार जगतमा पनि आबद्ध रहेको हिसाबले, आफ्नो अनुभवका हिसाबले तपाईँहरूलाई यी प्रश्नको उत्तर दिएको हुँ। र आफ्नो निर्णय लिनभन्दा अगाडि एकचोटि एक्सपर्टसँग तपाईँले सम्झिनका लागि र सल्लाह लिनका लागि आवश्यक छ। तर अस्ट्रेलियामा रहेको जीवनशैली र यहाँको जीवनका बारेमा कुनै पनि अनुभवहरू, कुनै पनि प्रश्नहरू तपाईँसँग छ भने तपाईँले मलाई सोध्न सक्नुहुनेछ र त्यो प्रश्नहरूको आगामी दिनका भिडियोहरूमा पनि म समावेश गर्नेछु। अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसका लागि हार्दिक आभार। हवस् त, नमस्कार।